माननीय वृजेशचन्द्र लाल, समय 4 मिनेट।
सम्माननीय अध्यक्षज्यू, युरोपियन युनियन इलेक्सन अब्जर्भेसन मिसनले दिएको प्रतिवेदनमाथि हामी बहसमा छौँ। सम्मानित सदन प्रतिनिधि सभामा पनि यस सम्बन्धमा विचारहरू राखिएका छन्। सम्माननीय प्रधानमन्त्रीज्यूको धारणा पनि सार्वजनिक भएको छ। बहस हुनु राम्रै हो, तर बहस जुन दिशातर्फ मोडिएको छ त्यसबाट आफ्नो दृष्टिकोण हुन सक्छ। European Union election observation mission वा यस्तै कुनै अन्तर्राष्ट्रिय संस्था जो लोकतान्त्रिक अभ्यास, लोकतन्त्रमा प्रतिनिधित्वको स्थिति, निर्वाचनको प्रक्रिया अथवा भनौँ मानव अधिकारको स्थिति आदिको बारेमा अध्ययन गर्दछ र त्यस सम्बन्धमा टिप्पणी सुझावसहित प्रतिवेदन दिन्छ भने के त्यो साँच्चीकै सम्बन्धित मुलुकको सार्वभौमिकतामाथि हस्तक्षेप हो? कुनै देशको संविधानको बारेमा टिप्पणी वा सुझाव आन्तरिक मामलामा हस्तक्षेप हो भने संविधानको समर्थनलाई समेत हस्तक्षेप नै भन्नु पर्यो। खास गरी त्यस अवस्थामा जब संविधान जनता बीच नै विवादित अवस्थामा रहेको छ। हामीलाई लाग्छ यस्तो प्रतिवेदनलाई सोझै हस्तक्षेप भनेर टर्काउनुभन्दा यसको तार्किक विश्लेषण आवश्यक छ। कुनै सुझाव किन ठिक, किन बेठिक अथवा कतिसम्म ठिक बेठिक तर्कसङ्गत रूपमा केलाउनु पर्दछ। प्रतिवेदनप्रति आपत्तिलाई धर्मसँग जोड्नु फेरि अर्को आपत्तिजनक अवस्था हो। यस्तो सायद विषयलाई अर्कोतिर मोड्ने प्रयासवश भएको होला, तर यस्तो प्रयासले अन्य अनिश्चित प्रतिक्रिया उत्पन्न गर्न सक्छ भन्ने कुराको हेक्का राख्नु आवश्यक छ। हाम्रो संविधानको धारा 4 ले नेपाललाई धर्मनिरपेक्ष रहेको स्पष्ट गरेको छ। सम्माननीय अध्यक्षज्यू, युरोपेली सङ्घको इलेक्सन अब्जर्भेसन मिसनले निर्वाचनका कानुनहरू, निर्वाचनको सम्पूर्ण प्रक्रिया, मतको खरिद जस्ता विकृति, मतदाता दर्ता स्थानान्तरण लगायतका साथै सकारात्मक विभेदलाई प्रभावकारी बनाउन समावेशी समूहबाट खस आर्य झिक भन्ने सुझाव दिएको छ। हामीलाई लाग्छ यी सबै सुझाव जायज हुन्। सुझाव सुझाव हो, हस्तक्षेप होइन। यसबारे विचार गर्नु आवश्यक छ, आक्रोश व्यक्त गर्नु चाहिँ होइन। सकारात्मक विभेद नकारात्मक विभेद अन्त्य गर्न गरिएको हुन्छ। अतएव सकारात्मक विभेदका एकमात्र अधिकारी सीमान्तकृत समूहहरू हुन्। त्यसैले नेपालका आदिवासी जनजाति, मधेसी, मुस्लिम, दलित यसबारे आवाज उठाउँदै आएका छन् र समावेशी समूहबाट खस आर्य समूह हटाउन माग गरिरहेका छन्। यसबारे सबैसँग गम्भीरतापूर्वक विचार गर्न हाम्रो आग्रह छ। धन्यवाद।